ब्यारेकको ठ्याक्कै माथिपट्टि यो पुष्पलाल कमल जाने पार्कभन्दा राइट साइडबाट आउने बेला चाहिँ तपाईँको यो आर्मीका ब्यारेक छ होइन। त्यसको ठ्याक्कै माथिपट्टि यो पुरानो बाघ भैरव छ होइन। त्यहाँ तपाईँको जग्गा पनि हेर्न आएको छ। यहाँ तपाईँको जग्गाको चाहिँ एकदम सस्तो मूल्यमा राखेको छ होइन। यो बाटो भइहाल्यो होइन। अनि त्यसपछिबाट तपाईँको यो माथिपट्टिको यो चाहिँ हाम्रो बुवाको कटेज हो है। यहाँ चाहिँ तपाईँको आफैले मासु ल्याएर आएर पकाउँदा नि भयो। यहाँ लोकल कुखुरादेखिबाट सबै पाइन्छ होइन। उहाँले चाहिँ अब ढेँडो खाने कि साग खाने कि होइन। यहाँ चाहिँ एकदम पहिलेदेखि नै हामी चाहिँ आइरहेको भएर चाहिँ एकदम राम्रो छ यहाँ चाहिँ होइन। यो लोकेसन भयो यहाँ चाहिँ माथिको बाटो यो भइहाल्यो होइन। बल्खुबाट लगभग तपाईँको यहाँ 3 किलोमिटर जति 2 किलोमिटर छ है यहाँबाट।
माथितिर अहिले बुवा आनाको कति भन्छ अहिले?
अहिले 16-17 भन्छ।
आनाको बाटो पुरै गइसक्यो अहिले।
पुरै गइसक्यो। माथि छ नि यहाँ 3 रोपनी 4 रोपनी बेच्नेवाला छ त्यहाँ। रोपनी लियो भने मूल्य घटाउँछ, 13मा आउँछ होला।
रोपनीको कसरी दिने त त्यसो भए? रोपनीको कि आनाकै?
आनाको हिसाबले गर्छ।
आना कति त?
अब तिमीले अहिले 16-17 भन्ने आएछ, त्यो 4 आना 5 आना किनेरले चाहिँ 16-17 भन्छ। अनि त्यो रोपनी नै हान्ने भयो भने चाहिँ घटाएर दिन्छ, 13सम्ममा आउँछ होला।
कुन ठाउँमा छ त्यो चाहिँ? ए माथि होइन?
उही माथि
यहाँबाट लगभग कति 5 मिनट पुगिन्छ?
5 मिनट पनि लाग्दैन, 3 मिनट पनि लाग्दैन
3 मिनटमा पुगिन्छ होइन? बाटो कति फिट गएको छ बुवा?
है।
बाटो
यो बाटोले उताबाट चाहिँ यो आकारले चाहिँ छोएको छ। अनि त्यहाँ बिचमा
बाटो 20 फुटे हो र? बाटो 20 फुटे हो कि कति फुटे हो?
होइन 12 फुट 13 फुट बाटो हुन्छ नि।
होइन, मेन बाटो त 20 फुटे हुँदै गएर 13 फुटेको भयो नि।
यो बाटो हो भने कि यो बाटोले चाहिँ छोएको छ पुरै, यो बाटोले छोएको छ कि।
बुझेँ मैले। ठ्याक्कै छुन्छ होइन? बुवाको यो पनि छ, त्यही भएर यहाँ हेर्न आउने बेला चाहिँ खासा चाहिँ खाँदा पनि हुन्छ है। यहाँ चाहिँ फेरि हाम्रो बुवाको यो यहाँ चाहिँ अब मासु बनाउने, बारबेक्यू गर्ने, के गर्ने होइन, सबै सिस्टम छ है। यहाँ चाहिँ सिस्टम पनि छ है। यहाँ चाहिँ आफै आएर बनाउँदा नि भयो, मासु ल्याएर गर्दाखेरिमा होइन। अब जग्गा हेर्न आउनु जग्गा सग्गा हेर्दा पनि भयो होइन। माथितिर अहिले बुवा आनाको कति भन्छ अहिले?
अहिले 16-17 भन्छ।
आनाको बाटो पुरै गइसक्यो अहिले।
पुरै गइसक्यो। माथि छ नि यहाँ 3 रोपनी 4 रोपनी बेच्नेवाला छ त्यहाँ। रोपनी लियो भने मूल्य घटाउँछ, 13मा आउँछ होला।
रोपनीको कसरी दिने त त्यसो भए? रोपनीको कि आनाकै?
आनाको हिसाबले गर्छ।
आना कति त?
अब तिमीले अहिले 16-17 भन्ने आएछ, त्यो 4 आना 5 आना किनेरले चाहिँ 16-17 भन्छ। अनि त्यो रोपनी नै हान्ने भयो भने चाहिँ घटाएर दिन्छ, 13सम्ममा आउँछ होला।
कुन ठाउँमा छ त्यो चाहिँ? ए माथि होइन?
उही माथि
यहाँबाट लगभग कति 5 मिनट पुगिन्छ?
5 मिनट पनि लाग्दैन, 3 मिनट पनि लाग्दैन
3 मिनटमा पुगिन्छ होइन? बाटो कति फिट गएको छ बुवा?
है।
बाटो
यो बाटोले उताबाट चाहिँ यो आकारले चाहिँ छोएको छ। अनि त्यहाँ बिचमा
बाटो 20 फुटे हो र? बाटो 20 फुटे हो कि कति फुटे हो?
होइन 12 फुट 13 फुट बाटो हुन्छ नि।
होइन, मेन बाटो त 20 फुटे हुँदै गएर 13 फुटेको भयो नि।
यो बाटो हो भने कि यो बाटोले चाहिँ छोएको छ पुरै, यो बाटोले छोएको छ कि।
बुझेँ मैले। ठ्याक्कै छुन्छ होइन? बुवाको यो पनि छ, त्यही भएर यहाँ हेर्न आउने बेला चाहिँ खासा चाहिँ खाँदा पनि हुन्छ है। यहाँ चाहिँ फेरि हाम्रो बुवाको यो यहाँ चाहिँ अब मासु बनाउने, बारबेक्यू गर्ने, के गर्ने होइन, सबै सिस्टम छ है यहाँ चाहिँ। यहाँ चाहिँ लोकल कुखुराहरू पनि छ होइन, आफै अब मोलतोल गरेर खाँदा नि भयो, आफ्नो दाउराको स्पेसल बनाएर खाँदा नि भयो यहाँ चाहिँ होइन। यो सिस्टम चाहिँ यहाँ चाहिँ लोकल भिलेज टाइपको छ होइन, यसरी आउँदा नि भयो है। अब उहाँले चाहिँ बुवाले अघि नै भनेको अनुसार रेट अनुसारको कुरा भइहाल्यो, आएर कुरा गर्दा नि भयो। यहाँ चाहिँ तपाईँको यो लगभग बल्खुबाट तपाईँको 2-3 किलोमिटर होला यहाँ होइन। त्यही भएर चाहिँ यहाँ अलि बाटो साटो गएको भएर पनि यहाँ फेरि केबल कार पनि चढ्ने कुरा भइरहेछ होइन। त्यही भएर चाहिँ यहाँ अहिले पनि घरहरू मजाले बन्ने भइरहेछ कि, माथि पहिले थिएन, यहाँ अहिले बनिरहेछ है यो।
सिस्नो खाने हो कि होइन के खाने हो कि सागहरू अर्ग्यानिक सब छ क्या। यहाँ चाहिँ दाउरामा बनाएको हुन्छ, दाउरामा आफै बनाएर बनाइदिनुहुन्छ होइन। यहाँ चाहिँ लोकल कुखुराहरू भइहाल्यो। सुन्तलाहरू, सुन्तला सिजनल ठ्याक्कै गएको भएर सुन्तला नभए पाउँथ्यो।
माथि भयो होइन, बारबिक्यू गरेर माथितिर बस्नु नि भयो यहाँ छततिर होइन। ठाउँ चाहिँ एकदम पिस छ यहाँ चाहिँ होइन। सो त्यही भएर आउनु होला।
यो चाहिँ माथिको रुफटप भयो हाम्रो छतको होइन। यहाँ यसरी बार्बिक्यू गर्दा पनि भयो होइन। यो चाहिँ माथिको जग्गा हो है। यो सबै रिसोर्ट बनाएर बस्नलाई पनि एकदम राम्रो ठाउँ छ। यहाँ पानीको एकदम सुविधा छ यहाँ, 24 आवर यसो पानी आउँछ यहाँ चाहिँ। त्यो ठ्याक्कै बनाएको माथि त्यो लेडिज हिँड्नको ठाउँको माथिपट्टि सबै त्यो फाडेको है, रोपनीको एकदम हो त्यो दिने, रोपनीमा लियो भने एकदम सस्तोमा दिने कुरा भएको छ है। सो आउनु होला। पकाएर खाँदा नि भयो होइन, क्याम्पिङ गर्दा नि भयो यहाँ चाहिँ होइन। यहाँ चाहिँ तपाईँको सिलौटो पिसेर मजाले खाँदा नि भयो होइन। आफैले यो सलाद बनायो होइन, आफैले कटिङ गर्दै होइन, आगोमा टक्क लाएर यसरी बाल्दै होइन। ससेस यो चाहिँ हामीले आफै ससेस चिली बनाउनु लागेको हो होइन। यसमा चाहिँ कस्तो हुन्छ यो ट्राई चाहिँ गरौँ होइन, आफै बनाएर आफै पकाएर होइन। अब आज चाहिँ यो कुखुराको मासु लोकल हुने भयो होइन। यसरी पाक्दैछ यहाँ चाहिँ होइन। हजुरहरू पनि आउनु सक्नुहुन्छ होइन। यसको लागि फुल डिटेल्सको लागि चाहिँ म सबै राखिदिउँला होइन। यसरी यस्तो छ होइन।
यो हाल्नु न चिल्ली बनाएर खाने रोटी खाने अरे।
यो चाहिँ एकदम किथिबुडो तपाईँको चाहिँ यो भत्केपाटीबाट माथिपट्टि भन्नु पऱ्यो त होइन। यो चाहिँ एकदम भिलेज टाइपको भाइब्स दिन्छ होइन यहाँ चाहिँ तपाईँको भनौँ न। सो त्यही भएर आयो भने चाहिँ यहाँ एकचोटि आउनु होला। यहाँ चाहिँ आफै बनाएर खाने होइन, क्याम्पिङ गर्दा नि भयो। काठमाडौँबाट एकदम नजिक भने तपाईँको किथिबुडोबाट लगभग तपाईँको 2-3 किलोमिटर माथि तपाईँको पुरानो बाघ भैरव भन्ने हो यहाँ चाहिँ। लोकेसनको लागि अलिकति अप्ठ्यारो भयो भने मलाई कमेन्ट गर्नु होला होइन। सो हामी चाहिँ यसरी बसेर होइन खाना मिल्यो होइन, आफै बनाएर होइन यसरी पहिला टिपेर खाने भयो। तपाईँको यो माथिपट्टि के अरे आरु बख्रा होइन, आरु बख्रा आरु पनि फैला छ यहाँ होइन। यहाँ चाहिँ तपाईँको अर्ग्यानिक भयो क्या यहाँ चाहिँ।
च्यानलमा हाल्नु यो के अरे यो
सुन्तला त अहिले सक्यो नि,
सुन्तला चाहिँ सिजन सक्यो, नभए सुन्तला पनि
सुन्तला ठ्याक्कै अहिले सक्यो होइन। यहाँ चाहिँ हाम्रो रुरल लाइफको होइन, गाउँघरको एकदम भाइब्स दिने खाले छ यहाँ चाहिँ होइन। धुलो खुर्सानी चाहिँ नहाल्नु ल, मसला उयो मसला हाल्नु हजुर, नुन ल्याउनु त, यो मसला बेसार हाल्नु, यो ऊ हाल्नु, नुन धेरै नहाल्नु न,
पाक्छ त्यसमा।
अजिनामोटो हाल्ने नहाल्ने
अझ म त किन हाल्नु नहाल्नु
त्यो हाल्नु, यो नुन हाल्नु होइन, यो धुलो खुर्सानी नहाल्नु ल, केचप पछि हालिदिनु ल।
अहिले हाल्ने होइन त।
आगोमा टक्क लाएर यो ससेस चिली बन्दैछ यहाँ चाहिँ। नुन ठिकै हाल्नु, धेरै नहाल्नु।
मासु पनि हालिदिनु ल पाक्छ।
जुस पनि खान मिल्यो होइन। यो चाहिँ अर्ग्यानिक जुस हो होइन। सो बसेर खाँदा भयो। अनि यहाँ तपाईँको चाहिँ किचनमा हाम्रो पाकिरहेछ होइन। टेस्ट चाहिँ खतरा भएको छ है, आगोमा पकाएर होला, टेस्ट चाहिँ खतरा भएको छ है।
खतरा भएछ चिल्ली।